यो फुलपाती भनेको चाहिँ के हो भने दुर्गा पूजा सुरु हुन्छ घटस्थापनादेखि अनि नवरात्रसम्म, 9 रातसम्म त्यसको दुर्गाको आराधना हुन्छ। बेग्ला बेग्लै देवीहरू छन् हैन, नवरात्रसम्म बेग्ला बेग्लै भगवतीको नाममा पूजा हुन्छ। त यो पूजा गरेर सातौं दिन चाहिँ के गर्ने चलन छ त भन्दा फुलपातीहरू, नवपत्रिकाहरू पूजा घरमा अथवा शक्तिपीठहरूमा भित्र्याउने चलन छ। र त्यो भित्र्याउनका लागि शोभायात्रा गर्ने, पहिला त्यो हर्क बढाइ सहित नवपत्रिकाको शोभायात्रा गर्ने अनि भित्र्याउने। त्यो शोभायात्राको प्रचलन कहाँबाट सुरु भयो त भन्दा शोभायात्राको प्रचलन चाहिँ पहिला मल्ल राजा थिए काठमाडौँमा। मल्लहरूले आफ्नै विधि विधानपूर्वक उनीहरू चाहिँ गणेशका पूजक थिए अनि शक्तिको पनि तान्त्रिक विधिद्वारा पूजा गर्थे। वैदिक विधिद्वारा पूजा गर्ने शाहवंशीय राजाहरू चाहिँ गोर्खामा थिए। गोर्खाले काठमाडौँ जितिसकेपछि उनीहरूले पूजा गरेर आएको परम्परागत जुन गोरखकाली भगवती हुनुहुन्थ्यो, त्यो गोरखकाली भगवतीलाई पूजा गर्ने उनीहरूको वर्षौंदेखिको जुन परम्परा थियो, द्रव्य शाहका पालादेखिको परम्परा, त्यो परम्परालाई कायम राख्दै अब जब दरबार हनुमान ढोकामा सर्यो, त्यो हनुमान ढोका चाहिँ पूजा घर बन्यो दरबारको घरलाई। अनि त्यो पूजा घरमा गोर्खाबाटै फुलपाती ल्याएर फुलपातीको दिन नवपत्रिका ल्याएर भित्र्याउने, पूजा घरमा भित्र्याउने, शक्तिपीठमा भित्र्याउने चलन गोर्खामा थियो। अब काठमाडौँ सरेपछि पूजा घरमा भित्र्याउने चलन सुरु भयो। त्यसैले यो हर्क बढाइ भनेको चाहिँ गोर्खादेखि नै गोरखकालीको सप्तमीको दिन आर्मीहरूले, हरेक आर्मीले 1 किलोमिटर 2 किलोमिटर कुद्ने बोकेर अनि बिहानदेखि कुद्दै आउँदा दिउँसोसम्म ल्याइ पुर्याइहाल्ने, गोर्खादेखि काठमाडौँ ल्याइ पुर्याइहाल्ने। एकजनाले 1 किलोमिटर 1.5 किलोमिटर मात्रै कुद्नुपर्ने, त्यति कुद्ने, त्यसपछि अर्कोलाई दिने अर्कोलाई दिने गर्दै फुलपाती यसरी ल्याइन्थ्यो। अनि काठमाडौँ खाल्डो छिरिसकेपछि हर्क बढाइ गर्दै त्यसलाई ल्याएर विभिन्न तोपको सलामी दिएर भित्राइन्थ्यो पूजा घरमा। र त्यही चलन शक्तिपीठहरूमा चाहिँ विभिन्न ठाउँहरूमा कायम थियो। र आज नवपत्रिका भन्छन्, हरिद्रा दारिमी धान्य कदली मानकम कचु बिल्वा शोको जयन्ती च विज्ञेया नवपत्रिका। यसै हर्दी, दारिम, धान, केरा, मानक, कचु, जयन्ती, अशोक, बेल, यस्ता यस्ता नौ जातका पत्रहरूले बेग्ला बेग्लै पत्रले बेग्ला बेग्लै जातका देवीहरूलाई पूजा गर्ने त्यो परम्परा चाहिँ फुलपातीको दिन कायम गरेर आज नवपत्रिका भित्र्याइन्छ। र यो गोर्खाबाट सुरु भएको प्रथा हो, हर्कबढाइ गर्ने र भित्र्याउने। त्यो चाहिँ सबै शक्तिपीठहरूमा देशभरि अहिले गरिन्छ। र आज त्यसैको नवरात्रको सातौँ दिन, आज सप्तमी भनेको आज कालरात्रिको दिन हो। हुन त कालरात्रिको पूजा अष्टमीको दिन गरिन्छ, तर दिन चाहिँ आज हिजो छैटौँ दिन कात्यायनीको हो, आज सातौँ दिन कालरात्रि देवीको दिन हो। यो दिन चाहिँ सातवटै के अरे यो सप्तमीको दिन नौवटा नवपत्रिका भित्र्याएर शोभायात्रा गरिन्छ।
छ, आइसक्यो।
भारत नचल सतर्क दन्तकाली सलामी अर्पण खड्ग टोली खड्ग
विजयपुरवासिनी काली कल्याणी, विजयपुरवासिनी काली कल्याणी, जगतकी माता हे मालिके।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले धरान 14 दन्तकाली शक्तिपीठ दन्तकाली मन्दिरबाट यो फुलपाती भित्र्याउनको लागि शोभायात्रा नेपाली सेनाको टोलीसहित स्थानीयवासीहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ र आज बडा दसैँको फुलपाती भित्र्याउन यो टोली शोभायात्रामा निस्किँदै गरेको अवस्था हो। कमल गुरु, यसो केही भनिदिनु न यो बारेमा पनि, यो परम्पराको बारेमा।
हजुर, यो विशेष गरी भगवतीको पूजा गर्नको लागि हामीले प्रतिपदादेखि सुरु गरेका छौँ र आज विशेष गरी सप्तमीको दिन नवपत्रिका प्रवेश गर्छौँ। भगवती लडाइँको लागि भनौँ, विजयी हुनको लागि तयारी हुँदै हुनुहुन्छ।
हजुर
आज नवपत्रिका भनेका 9वटा पत्रिकाहरू हुन्छन्। ती पत्रिकाहरू भनेको दबाईहरू हुन् र भगवतीलाई विशेष मनपर्ने पनि हुन्। तिनी मनपर्ने वस्तुहरूलाई चाहिँ लिनको लागि हामी जानलाई तयारी परिरहेका छौँ।
हजुर,
अहिले जाँदैछौँ
हामी अहिले कहाँसम्म जान्छौँ?
हामी विजयपुर घुमेर पिण्डेश्वर मन्दिरबाट, महादेव थानबाट चाहिँ हामीले ती नवपत्रिकाहरू लिएर आउँदछौँ।
हजुर हजुर, जस्तो अहिले नेपाली सेनाको टोली पनि छ, उहाँहरू चाहिँ खास यो परम्परा मात्रै हो कि उहाँहरूको विशेष विधि हो यो?
आर्मीहरूको होइन, उहाँहरूको विधि नै हो यो।
हजुर हजुर
काली स्थानबाट लिएर जानुपर्ने भन्ने विधि हुन्छ।
हजुर
जस्तै मनोकामनाबाट हनुमान ढोका हुँदै उहाँ हनुमान ढोकामा नि आज एकै समयमा नै चलेको हुन्छ।
हजुर हजुर।
र यहाँ हाम्रो कालीगढबाट, याङसिला कालीगढबाट चाहिँ त्यही विधिमा चाहिँ उहाँहरू पनि फुलपाती लिन आउनुभयो यहाँनिर।
ए यहाँ
र यसैलाई हामीले नै सहजकरण पारेर तयारी गरेको दन्तकाली मन्दिर र काली शक्तिगढबाट चाहिँ
हजुर। ए भरे जब नवपत्रिका भनिन्छ नि फुलपाती यहाँ भित्रै सके पछाडि उहाँहरूले यहाँबाट बोकेर लानुहुन्छ फेरि?
लानुहुन्छ, सँगै लिएर जानुहुन्छ अहिले।
ए हजुर, हस् धन्यवाद। ल उहाँ हुनुहुन्थ्यो हाम्रो कमल भट्टराई, दन्तकाली मन्दिरको पुजारी पनि हुनुहुन्छ र जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ। यता फुलपातीको शोभा यात्राको क्रममा स्थानीयवासीहरू पनि सबैजना स्वागत गर्न हुनुहुन्छ। यहाँ स्काउटको टोलीले यसरी व्यवस्थापन गरिराख्नु भएको छ, स्वयंसेवकको रूपमा खटिनु भएको छ र प्रत्यक्ष प्रसारण तपाईँहरूलाई दन्तकाली मन्दिरबाट अहिले हामी विजयपुर चोक नजिक आइपुगेका छौँ र पिण्डेश्वरतर्फ यो टोली शोभायात्राको टोली जाँदै गरेको अवस्था छ। नमस्कार हजुर, नमस्कार, नमस्ते। र यो एकदमै बडा दसैँको महत्त्वपूर्ण एउटा आज दिन फुलपाती र फुलपाती भित्राउनको लागि यसरी शोभायात्रा निकालिएको छ। नेपाली सेनाको टोली अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँहरू पनि यता भजनको टोली पनि हुनुहुन्छ स्थानीयवासीहरू। यो विजयपुर चोकको धरानको ऐतिहासिक पौराणिक क्षेत्र विजयपुर क्षेत्र रुद्राक्षरण्य क्षेत्र पनि भनिन्छ। यो विजयपुर क्षेत्रलाई रुद्रको आँसु अथवा रुद्राक्षको उत्पत्ति भएको थलोको रूपमा पनि विजयपुर क्षेत्र भनौँ पिण्डेश्वर क्षेत्रलाई रुद्राक्षरण्य क्षेत्रको रूपमा पनि पुराणहरूमा उल्लेख गरिएको छ। यो धार्मिक मान्यता, धार्मिक विश्वासको कुरा पनि हो यो र पुराणहरूमा उल्लेख गरिएको पौराणिक क्षेत्र, ऐतिहासिक क्षेत्र। र अहिले हामी यहाँबाट विजयपुर चोकबाट बुढोसुब्बा मन्दिरतर्फ जाँदै गरेको अवस्था।
बुढासुब्बा, दन्तकाली अनि पिण्डेश्वर र पञ्चकन्यालाई चाहिँ यहाँबाट सलामी दिने
हजुर, पहिले चाहिँ यहाँ दिँदैन थियो यसरी सलामी?
होइन। पोहोर अघिल्लो साल चाहिँ तपाईँलाई त्यो गोली चलाउने आदेश दिएको रहेछ होइन, त्यसले गर्दाखेरि सलामी चाहिँ सलामी भयो।
हजुर,
अहिले चाहिँ त्यो गोली चलाउने आदेश पनि चाहिन्छ अरे, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो गोलीसहितको सलामी।
ए गोलीसहितै सलामी दिइन्छ।
हजुर।
ओके, ल नेपाली सेनाको टोलीले अहिले बुढोसुब्बामा त्यसै गरी गोली चलाएर नै गोलीसहितको सलामी दिने कुरा वडा नम्बर 14 का अध्यक्ष कृष्ण प्रसाद भट्टराईले लिनुभएको छ। हामी ठ्याक्कै बुढोसुब्बा मन्दिर नजिकै आइपुग्यौँ। ऐतिहासिक एकदमै ठुलो धार्मिक आस्था विश्वास बोकेको बुढोसुब्बा मन्दिर, जहाँ मूर्ति छैन, माटोको ढिस्को छ र माटोको ढिस्कोलाई पूजा गरिन्छ। सबैको आस्था विश्वास रहेको बुढोसुब्बा मन्दिर, जहाँ बाँसको टुप्पो छैन, जहाँ मटेङ्गाहरू पाइन्थ्यो विगतमा, एकदमै अनौठो अचम्म खालको, जहाँ चाहिँ रक्सी पनि चढाइन्छ यो बुढोसुब्बा मन्दिरमा, त्यस्तो फरक खालको मन्दिर। र बुढोसुब्बा मन्दिर हामी प्रवेश गर्दैछौँ। बुढोसुब्बा मन्दिर परिसरमा हामी प्रवेश गरिसकेका छौँ अहिले। यता बुढोसुब्बा मन्दिर हो यो माथि देखिएको।
खड्ग टोली खड्ग दिक भारत नचल 70 भारत बुढा सुब्बा बुढी सुब्बिनी सलामी अर्पण सस। भारत पञ्चकन्या सलामी अर्पण सस। सस। भारत फुलपाती सलामी अर्पण सस। सस। खड्ग टोली खड्ग धप।
बुढोसुब्बामा यहाँ सलामी दिइसकिएको छ बुढोसुब्बा र त्यसै गरी पञ्चकन्या मन्दिर। यहाँ बुढोसुब्बा र पञ्चकन्यालाई सलामी दियो होइन सर?
हजुर हजुर, बुढासुब्बा पञ्चकन्या, अब पिण्डेश्वर अनि दन्तकालीमा र दन्तकाली हो।
नेपाली सेनाको टोलीले अहिले बुढोसुब्बा मन्दिरमा सलामी दिएको छ, गोली पनि पड्काइयो। पञ्चकन्या मन्दिरको लागि पनि सलामी यहाँ दिएको छ र अहिले टोली अब बुढोसुब्बा मन्दिरबाट पिण्डेश्वरी मन्दिरतर्फ अगाडि बढिरहेको छ।
एउटा एउटा त्यसमा पनि चाहिने रहेछ बाबु होइन? यसरी हो नि तरिका।
के हो, ठिकै छ अहिले। ल, फुलपातीको शोभायात्रा फुलपाती भित्राउने क्रममा यो विजयपुर गढीमा रहेको विभिन्न मठ मन्दिरहरू परिक्रमा गर्दै शोभायात्रा अहिले पिण्डेश्वर मन्दिर आइपुग्न लागेको छ। यता स्वागतको लागि यहाँ पिण्डेश्वर मन्दिर अगाडि हामीले देखिरहेका छौँ, लामबद्ध हुनुहुन्छ र यहाँबाट चाहिँ अब फुलपाती नवपत्रिका लिएर पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष हुनुहुन्छ यहाँ हाम्रो विकास दाई। दाजु, तपाईँहरू स्वागतको लागि हो?
हजुर, स्वागतको लागि।
हजुर, यहाँबाट अब बेलपत्र लिएर जाने
अब बेलपत्र लिएर हामी दन्तकाली मन्दिरमा जान्छौँ।
दन्तकाली मन्दिरमा जानुहुन्छ उहाँहरू। र ठ्याक्कै यता हामी लिङ्गेपिङ दसैँ आएको सङ्केत आइसकेको छ र यो हामी लिङ्गेपिङ हाम्रो परम्परा नेपाली संस्कृति पिङ खेल्ने चाडबाडमा विशेष गरी दसैँमा भुइँ छोड्नुपर्छ भन्ने हाम्रो भनाइ मान्यता रहेको छ। त्यसै बमोजिम यहाँ पिङ छ र यो अहिले शोभायात्रा पिण्डेश्वर मन्दिर परिसरमा आइपुगिसकेको छ। नेपाली सेनाको टोली वडा नम्बर 14 का अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ। नेपाली सेना, नेपाल प्रहरी, नगर प्रहरीको टोली र स्थानीयवासीहरू भजन कीर्तन भजन गाउँदै। अब यहाँ एउटा विशेष कार्यक्रम हुनेछ यहाँ। यो पिण्डेश्वर मन्दिरको ठ्याक्कै पछिल्तिरको भागमा यहाँनिर बेलपत्र अथवा नवपत्रिकाहरू खोसेर यहाँबाट अब फुलपाती दन्तकाली मन्दिरतर्फ भित्राइन्छ र त्योभन्दा अगाडि यहाँनिर सलामी दिइनेछ पक्कै पनि नेपाली सेनाको टोलीले। पहिले त यतै बाहिर हुन्थ्यो नि है,
ए हेलो, यहाँ छ यो माइक यहाँ उता पुगेर।
प्रोग्राम यतै हुन्छ नि यतै।
हजुर, हजुर, उता जानु।
सरी सरी
त भजन मण्डली आउनु त,
भजन कीर्तन मण्डली यता आउँछ, आउँछ, आउँदैछ, आउँदैछ, आउँदैछ। हो खोइ कमला दिदीहरू आउनु यता, कमला यता
यहाँबाट अहिले गइसकेपछि
तपाईँहरू सिधै पर जानु। भजन कीर्तन यता, भजन कीर्तन यता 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 आउनु न, यता यताबाट जानु सिधै पर, यता आउनु यता।
यता माथि
एकैछिन
जाँदैछौँ हामी।
तपाईँहरू भजन कीर्तन उता जानु त, उता माथि उता।
होइन, अघि त एकजनाले दियो भाइ शुभम अलिकति यता खिच्दा यस अलिकति छोडिदिनु। ए हामी पनि उतै जानुपर्छ क्या, खै उता भन्दै।
ठुलोमा राख न मलाई। ओ रितिका दिदी, ठुलोमा राख न मलाई। मोनिटर ल्याउ त, मोनिटर ल्याउ त, यहाँ म आफै बस्छु।
अलिक सर्दिनु अरे पछाडि।
उहाँहरूले छोडिदिनु, अलिकति बाटो छोडिदिनु, अलिकति बाटो छोडिदिनु। हजुरहरू यस्तो घेरा लगाइदिन्छ मान्छेहरूलाई उता आउनु आउनु।
ल डोली निस्क्यो है त अब नवपत्रिका सहितको। उताबाट चाहिँ खिच्नुपर्ने रहेछ।
किन त्यो गरेको चाहिँ थाहा छैन।
यहाँबाट
ल अलिकति यता तपाईँहरूले छोडिदिनु पर्छ।
यहाँ खाली
यता उहाँलाई अलि यत्रो उहाँहरूकै कारणले सलामी हुन आँट्दैछ। अब अलिकति भाइ यो खुला अलिकति खुला गरिदिनु, अलि उता जाउँ, अलिकति
पिण्डेश्वर सलामी अर्पण। खड्ग डोली खड्ग जाप।
टोलीमा नवपत्रिका भनेको विभिन्न जातका वनस्पतिहरू, अदुवा, केरा, यिनै किसिमका वनस्पतिहरू हुन्छन्।
यो डोलीमा छ। अब यही डोली लिएर जाने होइन त?
टोली अब दन्तकालीमा लगेर भेटाइन्छ, अनि त्यहाँ विधिवत पूजाआजा हुन्छ, अनि त्यहाँ बलि दिइन्छ। बलि दिइसकेपछि अनि त्यो पूजाको कार्यक्रम सुरु हुन्छ फेरि।
भनेपछि फुलपाती भित्राउने भनेको यही डोलीमा रहेको नवपत्रिका।
फुलपातीभित्र अब यहाँबाट जस्तो अहिले हाम्रो नेपाली सेनाको डोली पनि आइसकेको छ होइन, त्यहाँ अहिले त्यो विधिवत पूजाआजा भइराखेको त्यो पूजा हुन्छ।
हजुर।
यहाँको डोली र त्यहाँको सँगसँगै पूजा हुन्छ। अनि पूजा भइसकेपछि त्यहाँ गएर सलामी दिएर उहाँहरू जानुहुन्छ। अनि त्यहाँ फेरि हाम्रो चाहिँ विशेष पूजाआजा हुन्छ त्यहाँ।
ल पिण्डेश्वर मन्दिरबाट अहिले सलामी दिइसकेर र नवपत्रिका डोलीमा राखेर अब दन्तकाली मन्दिरतर्फ टोली अगाडि बढिरहेको छ।
फुलपाती यो डोलीमा रहेको छ र यो डोलीमै रहेको फुलपातीलाई अब दन्तकाली मन्दिरमा भित्राइन्छ र यसैलाई नै फुलपाती भित्राउने चलन रहेको छ। यसरी पूजा गर्ने फुलपातीको र फुलपाती अब दन्तकाली मन्दिरभित्र भित्राइँदैछ। यसरी परिसरमा यो मूल एउटा गेट हो, यो मूलद्वार। यता माथि नेपाली सेनाको टोलीले सलामी सहित पिण्डेश्वर, त्यसै गरी बुढासुब्बामा पनि सलामी दिएको थियो। ल है, अब गाह्रो भएको नि, हामीलाई पो गाह्रो भयो नि। मुख्य फुलपाती यहाँ रहेको छ यो डोलीमा।
गर्छौँ हामी हर्ष र बढाइ। जय जय दुर्गा कालिके। अष्टमी तिथिमा कालरात्रि पूजा। नवरात्रकी मालिके। जय जय माता जय दन्तकाली। जय जय दुर्गा कालिके। जय पूर्वासिनी काली कल्याणी। जगतकी माता हे मालिके। जय जय माता जय दन्तकाली।
फुलपाती सहित भर्न एउटा थपिएर।
जय जय दुर्गे माता भवानी।
ल यहाँ अब बलि दिन आँटेको छ यो फुलपाती भित्राउनु अघि।
कालीको मात्रै भने छ नि।
ल बलि चढाएकै थिएन।
अब आयो,
ल
आर्मीको पुजारी हौ, टोपी र त्यो लाउने ब्यारेकको पुजारी।
अब फुलपातीलाई भित्राउन लगिएको छ मन्दिरभित्र। मन्दिरभित्र अब फुलपाती यसरी यो डोलीभित्र रहेको, डोलीमा रहेको
तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ। आदिशक्ति दुर्गे माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ।
डोलीहरूले भित्र लैजाँदै हुनुहुन्छ।
महाकाली महालक्ष्मी सरस्वती माता, महालक्ष्मी
र नेपाली सेनाको टोली चाहिँ अब आफ्नो फुलपाती लिएर उहाँहरू जाँदै हुनुहुन्छ यहाँबाट।
सरस्वती माता, शक्ति माग्न आयौँ हामी हे शक्तिकी दाता, शक्ति माग्न आयौँ हामी हे शक्तिकी दाता।
ल मन्दिरको फुलपाती छिर्यो है।
तिम्रो शक्ति माथि सबै यो सारा संसार छ, तिम्रो शक्ति माथि सबै यो संसार संसार छ।
मन्दिरमा फुलपाती, दन्तकाली मन्दिरमा यसरी फुलपाती भित्राइएको छ।
तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ। आदिशक्ति दुर्गे माता, तिमीलाई नमस्कार छ। आदिशक्ति दुर्गे माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ। आदिशक्ति दुर्गे माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ। सृष्टि स्थिति शक्ति तिमी नै हौ, सृष्टि स्थिति शक्ति तिमी नै हौ, दीन दुखी अनाथका शरण तिमी हौ। आदिशक्ति दुर्गे माता, तिमीलाई नमस्कार छ। आदिशक्ति दुर्गे माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ, तिमीलाई नमस्कार छ माता, तिमीलाई नमस्कार छ।